शान्ति प्रक्रियामा आएपछि देशको पहिलो दल बन्न सफल भएको नेकपा माओवादी केन्द्रको जनमत घटिरहेको छ। 2079 सालको आम निर्वाचनले माओवादीलाई ऐना देखाइदिएपछि अध्यक्ष पुष्पकमल दाहाललाई विरासत जोगाउनु पर्ने दबाब छ। देशकै पहिलो दल काङ्ग्रेस र दोस्रो एमालेलाई नचाहेर प्रधानमन्त्रीको कुर्सीमा बसिरहेका दाहाललाई कतिबेला सरकार ढल्ने हो र कुर्सी फुस्कने हो भन्ने चिन्ता समेत उत्तिकै छ। यी दुवै समस्याको समाधान गर्ने चाहनाका साथ दाहालले ओलीसँगको निकटता बढाउन खोजेको देखिन्छ। आगामी निर्वाचनले नमिठो अनुभव पस्कने चाल पाएका दाहालले ओलीलाई फकाएर सत्ता जोगाउने र पार्टी एकीकरण गर्ने सम्मको आश बोकेका छन्। इलामको उपनिर्वाचनमा माओवादीका उम्मेद्वार नउठाएर एमालेलाई सहयोग गरेको बदलामा आगामी निर्वाचनमा एमाले आफूहरूलाई सघाउने आशमा दाहाल छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओली भने तत्काल वाम ध्रुवीकरणको सम्भावना नरहेको बताउने गर्छन्। माओवादीका नेताहरूले भने ओलीले जस्तो सुकै भने पनि कम्युनिस्ट दलहरू मिल्नुको विकल्प नरहेको बताउँछन्।
प्रकारान्तर रूपले त फेरि चाहिँ यदि साँच्चैकै कम्युनिस्ट मुभमेन्टलाई अगाडि बढाउने हो भने, साँच्चैकै क्रान्ति चाहने हो भनेदेखि त चाहिँ ढिलो चाँडो त एकीकरणको विकल्प छैन, हैन। त्यस कारणले गर्दा सिद्धान्त त चाहिँ ढिलो चाँडो एकीकरण हुन्छ भन्ने देखिन्छ, सैद्धान्तिक रूपले त्यस्तो देखिन्छ। व्यवहारिक रूपले कहिले हुन्छ र कहिले हुँदैन भन्ने कुरा त व्यवहारको पाटो अरू अलग अलग कुरा भयो चाहिँ, हैन। व्यवहारमा त ढिलो पनि हुनसक्छ, चाँडो पनि हुनसक्छ, अगाडि पछाडि जे पनि हुनसक्छ व्यवहारमा चाहिँ।
जनताले माओवादीलाई उपेक्षा गरिरहेका बेला आगामी निर्वाचनमा पछारिनेमा अध्यक्ष दाहाल ढुक्क छन्। यसैकारण नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा एक्लै भिड्ने प्रस्ताव अघि सार्दा डराएर एमालेसँग गठबन्धन गर्न पुगेका थिए। तर एमाले माओवादीलाई आगामी निर्वाचनमा सघाउँछ भन्ने ढुक्क छैन। तत्कालीन नेकपालाई स्वेच्छाचारी रूपमा चलाउन खोजेको भन्दै विरोध गरेर अलगिएका दाहाल ओलीसँग नजिक हुन खोज्नुको पछाडि निर्वाचनकै स्वार्थ जोडिएको छ। ओलीले भने तत्काल जोडिने भए केका लागि फुटेको भन्दै प्रश्न गरेका छन्। उनको भनाइअनुसार सत्ताको स्वाद चाख्ने र मिसन 84 जारी राख्दै एक्लै भिड्ने एमालेको रणनीति छ। माओवादीले भने आगामी निर्वाचनमा जनमत तान्नका लागि भए पनि एमालेसँग नजिक हुने कोसिस गरेको विश्लेषण भइरहेको छ। विश्लेषकहरूका अनुसार एमालेसँग गठबन्धन गरेर अघि बढ्दा काङ्ग्रेससँगको भन्दा बढी मत आउने आशले प्रधानमन्त्री दाहाल ओलीको शरणमा परेका हुन्।
प्रचण्डको कुरा के हो भने कङ्ग्रेसमा मिल्दा अलिक कम सिट आउने, एमालेसँग बढी आउने, उनको त्यो चाहिँ उनको चाहिँ विश्लेषण हो। तर ओलीले त्यसलाई नस्वीकार गरिसकेको अवस्थामा, माओवादी चाहिँ घटेको अवस्थामा अब प्रचण्डको राजनीति त्यही हुँदैन। मलाई लाग्दैन पावरमा पनि अहिले चाहिँ मैले भनौँ न माओवादीको यो अन्तिम हो। मलाई यसलाई मेरो शब्दमा यसलाई अन्तिम भोज भन्छु प्रचण्डको, होइन। अब यिनलाई चाहिँ अब मलाई लाग्छ सत्तामै नै लामो टिक्न पनि गाह्रो छ। अब यहाँ खटपटमा चाहिँ तपाईँको सुनिएको छ तपाईँको समाजवादीबाट।
आगामी निर्वाचनमा माओवादी बिना गठबन्धन उत्रिए पत्ता साफ हुने विश्लेषकहरूले बताएका छन्। यसैकारण पनि अहिले माओवादी वाम ध्रुवीकरणको पक्षमा देखिएको छ। देशको तेस्रो पार्टी बनेको भए पनि निरन्तर सत्ताको लाभ लिइरहेको माओवादी टिकिरहने अवस्था भने छैन। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृतले दिएको चेतावनी सरकार स्थिर छैन भन्ने भनाइको प्रमाण हो। त्यसमा पनि स्थायी सरकार बनाउनकै लागि काङ्ग्रेस र एमाले मिलेर अघि बढ्ने चर्चा चलिरहेकाले पनि जुनसुकै बेला सरकार ढल्ने सम्भावना छ। यसकारण पनि प्रधानमन्त्री पुष्पकमल दाहालको छटपटाहट बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।